गफ लगाइरहेको थिएँ, यत्र पनि पेलेकै छैन जस्तो यो सल्ली हो, कहाँ त्यत्तिकै राख्ने र भनेर गफ लगाइरहेको थिएँ त। तिमीलाई डाम न हो, कति अप्ठ्यारो बनाएको हुन् यार डाम्नाहरू। यो चाहिँ डट बाइक लिएर आउनलाई चाहिँ डट बाइक कम्पिटिसन गर्न चाहिँ काइता हुन्छ है यस्तो बाटो। खोलो पनि एक दिन आयो पानी आयो भने वात्त बढ्छ, आएन भने स्वाट्टै सुक्छ। को कुरो गर्ने हो भने चाहिँ डम्पिङ साइट, काठमाडौँको डम्पिङ साइट जुन फोहोर मैला व्यवस्थापन हुन्छ हो, त्यहाँबाट आएको फोहोर चाहिँ यही खोला हुँदै आउँछ है। यो खोला असार महिनामा यस्तो भएपछि हुन्छ कहीँ त्यसका बाजे खै त बाँध लाउने भन्दै केटाहरूले त बाँधै लाएर हिँड्छ नि त यार। कतार जाऊँ हो, यता तलतिरबाट चाहिँ जानु पऱ्यो। यस्तोमा टक्क यस्तोमा चाहिँ पुरै छापै नहालिकन बिउ कसरी उम्रिन्छ, पानी नलाई कसरी उम्रिन्छ, के गरी राखे राखे यार। यो चाहिँ हाम्रो कोल्बु फाँट भन्छ यसलाई भन्न चाहिँ होइन। त्यो हरियो हरियोवाला चाहिँ के भन्छ त्यो धान नै हो, त्यो चाहिँ असारे धान भन्छ। कोल्बु खोला चाहिँ माथि डम्पिङ साइडदेखिको फोहोर उठाएर ल्याउने, फोहोर बगाएर ल्याउने भन्ने खोला चाहिँ त्यही हो। गर्मीको कुरा गर्नुहुन्छ भने उधुम गर्मी छ, तराई जस्तै छ यहाँ। हेलो हेलो नमस्कार हजुर, के छ खबर तपाईँहरूको, आराम हुनुहुन्छ? म पनि ठिक छु, अहिलेसम्मलाई जेनतेन चलिरहेकै छ के अरे यसै भन्छन्। अब कहाँ कहाँको भिडियो हाले के के गर्यो भनेर भन्नु होला है। आजको यो भिडियो चाहिँ मेरो खेतमा चाहिँ भिडियो हुन्छ भनेको। अब असार महिना लाग्यो नि त, अनि असार महिना लगाइसकेपछि भने खेत सेत नि हेर्दै गर्नुपर्छ बेला बेलामा भनेर चाहिँ यसो एकलट हेर्नु पऱ्यो के रहेछ अवस्था भनेर चाहिँ खेततिर लागेको है। बाटो त अब फुल अफरोड, यो चाहिँ अफरोड यात्रा पनि भन्छु मैले चाहिँ। तल तल चाहिँ अलिअलि बनाएको छ कि जस्तो लाग्छ, नत्र भने चाहिँ यो पुरै फुल ग्राभेल हालेको भएर चाहिँ फुल अफरोड छ। खेत भन्नुहुन्छ भने चाहिँ म चाहिँ अहिले धादिङ छु। खेत चाहिँ नुवाकोट त्यो पारीको डाँडामा पर्छ, डाँडा माथितिर होइन है, तल हो। टक्कै यहाँबाट तल खोला त झरिसकेपछि खोला तरेर अनि गइन्छ। यसो खेतको पनि भिडियो देखाइदिउँ भनेर चाहिँ चट्ट भिडियो बनाउँदैछु। भिडियो हेर्नु अनि कस्तो लाग्छ यसो कमेन्ट गर्नु होला है हजुर। केटाहरूले बिग्रेको बाटोमा ग्राभेल त हालेछन्, म अस्ति आउँदा नि हालिरहेकै थिएँ। यो ग्राभेल हालिसकेपछि टिलिक्क पारेर चाहिँ के अरे रोलर लाएर पेल्छौँ भनेर भनेर गफ लगाइरहेको थिएँ। यत्र पनि पेलेकै छैन जस्तो यो सबै। जस्तो टिप्परले जसरी खनाएर डोजरले बाटो समायो त्यति मात्रै जस्तो छ। खै त पेलेको भए यस्तो गन्द्राङ्गुन्नु हुन्छ। केटाहरूले नै खालि अच्किल्टो मात्रै काम गर्छन् कि जस्तो। ल खै त पेले, जस्तो थियो अस्ति र त्यस्तै छ। पेल्ने हो कहाँ त्यत्तिकै राख्ने र भनेर गफ लगाइरहेको थिएँ त। तिमीलाई डाम न हो, कति अप्ठ्यारो बनाएको हुन् यार डाम्नाहरू, घन्द्रङ घन्द्रङ बनाएको नि यार। यत्रो यत्रो ढुङ्गा हाल्ने ठाउँमा त यसो मिलाइदिनु नि, मिलाएनन्, सब त्यत्तिकै छोड्दैछन्। जे भने बर्खामा हिँड्ने बाटो चाहिँ भयो भने चाहिँ जतिसुकै घन्द्राङ घुन्द्रुङ भए पनि गाडी बाइक जे जे भए पनि घन्द्राङ र घुन्द्रुङ गरेर ठुल्ठुलो ढुङ्गै चढेर भए पनि यो बाटो हिँड्न चाहिँ हिँड्छ। यो बाटो पिच हुने त कहिले हो कहिले हो, सपनामै हो। किनभने माथिको मेन बाटो त पिच भएको छैन। अब यो भने त यसो हामीलाई फाँटतिर झर्नलाई मात्र बनाएको बाटो हो। एक ग्राभेल गरेर भए पनि एक ग्राभेलमा पनि चल्न पर्ने हुन्छ चल्न चाहिँ। यो चाहिँ डट बाइक लिएर आउनलाई चाहिँ डट बाइक कम्पिटिसन गर्न चाहिँ काइता हुन्छ है यस्तो बाटो।
खोलो पनि एक दिन आयो पानी आयो भने वात्त बढ्छ, आएन भने स्वाट्टै सुक्छ। फाँट लगभग लगभग हरियो छ होइन, तर यो हरियो फाँट चाहिँ यो धानको फाँट होइन, धान कतै कतै मात्र रोप्या छ, बाँकी भनेको चाहिँ उही मकै सकै यताउता इधर उधर अझै बाँकी छ क्या। अब यतातिर फेरि धान रोप्ने बेला त्यस्तै पऱ्यो भने साउनको अन्तिमसम्म धान रोपिरहन्छन्, अगाडि अगाडि भएको बेलाले रोप्नेले रोपिहाल्छन्, नरोप्नेले टाइम लाग्छ। ल अब यहाँबाट देखियो भने चाहिँ ऊ त्यहाँ पर एउटा झोलुङ्गे पुल छ, त्यो चाहिँ मान्छे हिँड्ने पुल हो। त्यहाँबाट हत्तपत्त मान्छे हिँड्दैन, ठुलो बाढी आयो भने मात्रै हो। गाडीहरू जाने भने यहीँबाट खोलो तरेर जाने हो। अनि यहाँबाट पारी लगाइसकेपछि पारी चाहिँ नुवाकोट हो। कहाँ ल त? हँ?
माथि त्यहाँ पानी बनाउनु।
पानी बनाउन के भयो?
पानी गयो धारा।
ल अब सर म चाहिँ यहाँबाट खोलो तारेर पारी जाने। खोलो त के खोलो हुने, सब सुक्या। यो खोलोको कुरो गर्ने हो भने चाहिँ डम्पिङ साइट, काठमाडौँको डम्पिङ साइट जुन फोहोर मैला व्यवस्थापन हुन्छ हो, त्यहाँबाट आएको फोहोर चाहिँ यही खोला हुँदै आउँछ है। यो खोलालाई कोल्पु खोला भन्छ। यो फिँजै फिँज आँखा, अब देख्नु भएको चाहिँ छैन, देखिन्छ चाहिँ पुरै फिँजै फिँज आँखा। हामीलाई यहाँ यो पानीले बर्खा महिना हिउँदा त यस्तै भइहाल्छ झन्, बर्खामा पुरै हात खुट्टा चिलाउने, गाह्रो हुने, उधुम हुन्छ। यसपालि त खोलै बढाएर हिँड्छ, कति गहिरो छ हौ, हेट गहिरो त रहन्छ, ठिक ठिकै रहेछ। ल ल अब ट्याक्कै यहाँ यता आइसकेपछि चाहिँ मेरो दाइको कटेज छ है, यो चाहिँ कटेज। हैट ल यत्रो खोला पानी पुरै छङ छङ पानी हुनुपर्ने खोला सुक्खा छ यस्तो नि। अब असार महिनामा यस्तो भएपछि हुन्छ काहीँ। त्यसका बाजे गरिम त्यत्तिकै उधुम गरिम छ, पानी नपर मकैहरू सब खेतको मकै जति सब के भन्छ सुक्न लागिसक्यो। खेत रोप्नलाई उहाँ बिउ राख्न पर्ने बिउ छैन, बिउ राख्नु पाएन पानी नभएर। यस्तो अवस्था छ, पानी नपर, पानी कहिले पर्ने हो थाहा छैन। पानी पऱ्यो नि फिर्र मात्र परे, ठुलो पानी नै परेको छैन। ल ल यता मकै टनाटन रहेछ। ल यत्रो यत्रो पानी छ कुलो, हैट हैट हैट। खै त बाँध लाउने भन्दै केटाहरूले त बाँधै लाएर हिँड्छन् त यार, रेडी चाहिँ गरेर रहेछन्। ए पानी यहाँ यो बाँध लाउने भने चाहिँ यहाँबाट पानी थुनेर चाहिँ खेत खेता लाने हो। अब म चाहिँ एउटा खेतको चाहिँ ट्याक्क खेतमै आइपुगेँ, ट्याक्क खेतमै लैजाउँ क्या बाइक पनि। तल त बालुवा घुम्छ, खेतमै राखौँ न होइन, आफ्नै खेतमा। आइया ट्याक्क लाएर ल यहाँ बालुवा जम्मा गरेको थियो पहिला, अहिले चाहिँ बालुवा सालुवा सब हटाएछन्। अब यहाँबाट टक्क लाएर पारी खेततिर जानुपर्छ। एउटा खेत यही भइहाल्यो मेरो है, एउटा उहाँ पारी छ, पारी चाहिँ हिँड्दै जानुपर्छ, त्यहाँसम्म बाइक जान्न। ल म चाहिँ अब खेत खेतै हिँडेर आयो है। यो धानको बिउ त राखेको राख्नु त, धानको बिउ राखेर के गर्नु, पानी थोप्पो छैन। पानी थोप्पो नभइसकेपछि यो छापो हालेर मात्र हुँदैन। हाम्रो यता चाहिँ धुले बिउ, पानी बिउ के के भन्छ सबै राख्छ, तर यो चाहिँ धुले बिउ हो। ल यता नि राख्दा राखेर रहेछन् दाजुले, धान उब्रिएको छैन जस्तो छ है, केही छैन। यो यतालाई त खासै तनाव छैन, पानी नभए पनि तानतुन पारा भए पनि मेसिनले ताने पनि यहाँ खोल्चीबाट मिल्छ। यता बरु धान लगाएछ नि, ए पानी छ त यहाँ त, कुलोमा त पानी छ त यहाँ त, यहीँबाट तान्यो भने नि हुन्छ भन्न चाहिँ त्यहाँ। अब कता जाऊँ हो, यता तलतिरबाट चाहिँ जानु पऱ्यो।
बाटो जताबाट गए पनि हुन्छ, खेतै खेत, हिलो छैन केही छैन। अहिले त मजा खाने। तपाईँहरूले के भन्छन् त थाहा छैन होइन, हाम्रोतिर यो चाहिँ पिरे झार भन्छ क्या हामीले चाहिँ। यो चाहिँ एकदम पिरो हुन्छ क्या, लास्टै पिरो हुन्छ। अनि हामी चाहिँ खास के गर्थ्यौँ भने माछा मार्ने बेला यस्तो यो सानसानो खोल्ची जस्तो हुन्छ नि त, यस्तोमा टक्क यस्तोमा चाहिँ पुरै छेक्ने, अनि छेकेर चाहिँ तलबाट छेकेर अलिक उ गर्ने, अनि त्यहाँ चाहिँ मजाले त्यो पिरो कुटेर चाहिँ त्यसको झोल हाल्ने। त्यसपछि चाहिँ माछाले आँखा नदेख्ने कि पिरोले हो के हो, त्यसलाई चाहिँ त्यो बुत्रु बुत्रु माछा बाहिर बाहिर आउँथ्यो क्या, अनि माछा समाउँथ्यो। हामी त्यसो गर्थ्यौँ है। अब अहिले त्यो चलन गयो, अहिले त फुर्सद भयो भने मान्छे सबै खालि मोबाइल, जे छ मोबाइलमै छ अहिले त। म चाहिँ अहिले अर्को चाहिँ साइडको खेतमा बाइक राखेको ठाउँबाट 5-7 मिनट जति हिँड्नुपर्छ है। त्यहाँबाट चाहिँ हाम्रो खेत भन्यो भने चाहिँ यहाँ तलबाट त्यो माथि हुँदै यो माथि हरियो हरियो जस्तो भएको यहाँ छेउसम्म, त्यहाँबाट तलतिर, यहाँबाट यता हो। यता अब हाम्रो पुरानो गोठ भन्थ्यौँ हामी पहिला पहिला चाहिँ। अब अहिले चाहिँ सबै सुविधा भयो, जस्तो पुल सुल बन्यो खोलामा, यताउति भयो, त्यसले गर्दाखेरि चाहिँ अलिक सहज भएर मात्र हो, नत्र भने हामी पहिला पहिला चाहिँ बाटो साटो केही नहुँदाखेरि चाहिँ बर्खामा खोलोबाढी धेरै आउने, खोलोबाढी आउने भइसकेपछि माथि धादिङ जानलाई गाह्रो हुने भएको भएर चाहिँ त्यही घरमा चाहिँ बस्ने, असार महिनाभरि, असार साउन 2 महिना काम हुन्जेलसम्म यहीँ बस्ने, अनि मङ्सिरमा पनि यहीँ बस्ने, त्यसपछि अरू बेला चाहिँ माथि गाउँको घरमा बस्ने गर्थ्यो। अब मैले यहाँ खेतालाहरूलाई धानको बिउ राख्न भनेर भनेको, खै त बिउ सिउ त राखेको जस्तो छन्, अब खनेर राखे कि के अरे के अरे हो यार। अब बिउ राखेको छापो हालेनन्, अब छापै नहालिकन बिउ कसरी उम्रिन्छ, पानी नलाई कसरी उम्रिन्छ, के गरी राखे राखे यार। धान त छरे खाने यहाँ भने के मैले नदेखा हो। ल यो चाहिँ हाम्रो कोल्बु फाँट भन्छ यसलाई भन्न चाहिँ होइन। त्यो साइडदेखिबाट उयो पल्लो यो कुनोसम्म चाहिँ पुरै सम्म फाँट हो, यता यतासम्म है। यतातिर अहिले चाहिँ अब यो सबैतिर धान नरोपिसकेको भएर चाहिँ प्रायः अलि उजाड उजाड जस्तो देखिन्छ। अरू बेला जुन यो धान रोपिसकेपछि भनेको यो ठाउँमा चाहिँ एकदम हरियाली पुरै दामी देखिन्छ है। यतातिर मकै छ, यता यो तलतिरको हरियो हरियोवाला चाहिँ के भन्छ त्यो धान नै हो, त्यो चाहिँ असारे धान भन्छ। असारमा अब जुन असारको अन्तिम अन्तिमतिर धान काट्छ अनि फेरि अर्को धान रोप्छ। अनि यो ठ्याक्कै मेरो औँलाको यो कुना कुना चाहिँ त्यो चाहिँ खोला बगेको, त्यो खोला चाहिँ अब पानी परेला त ठुलै हुन्छ, अहिले यतिखेर चाहिँ अलिक सानो सानै छ। त्यो चाहिँ म अघि बाइक तारेर आएको खोला हो, जसलाई चाहिँ कोल्पु खोला पनि भन्छ। त्यो कोल्पु खोला चाहिँ माथि डम्पिङ साइडदेखिको फोहोर उठाएर ल्याउने, फोहोर बगाएर ल्याउने भन्ने खोला चाहिँ त्यही हो होइन। म यहाँ हल्का यसो खेत हेर्न पऱ्यो भनेर चाहिँ आउन चाहिँ खेत त हेऱ्यो, तर के हेर्ने खै पानी छैन केही छैन, बिउ सिउ त राखेको छन्, बिउ राख्यो भने त बिउ उम्रेला जस्तो छैन, पानी परेको छैन। अब खै अब पोहोरको साल चाहिँ म आफै चाहिँ लागि परेर बिउ आफैले राखेर टाकाटुक्क गरेर चाहिँ कोदाली भ्लग नै थियो मेरो एपिसोड 1 2 3 4 4 5वटा कतिवटा बनाएको थिएँ। अब यसपालि चाहिँ सायद म भ्याउँदिनँ होला, म नआउन पनि सक्छु। खेताला लगाएर भए पनि काम चाहिँ गराउनु भनेको, तर खेतालाले नि भने जस्तो काम चाहिँ गर्दैनन्। ठिकै छ, गऱ्यो भने गरिहाल्यो, गरेनन् भने यसपालि फेरि कोदाली भ्लगको चाहिँ सिजन 2 भनेर आउन पनि सक्छ, अब नआउन पनि सक्छ, ठिकै छ, केही छैन। तर पनि होस्, म यता आएको बेलामा हरियाली हुन्छ कि पहेँलपुर हुन्छ कि सुक्खा हुन्छ कि के हुन्छ, त्यस्तोको भिडियो त बनाइरहेकै हुन्छु है। गर्मीको कुरा गर्नुहुन्छ भने उधुम गर्मी छ, तराई जस्तै छ यहाँ। दिउँसोको समय 12-1 बजे त झन् खासै हावा लाग्यो, आज चाहिँ कसो गरेर हावा लाग्यो है, अहिले चाहिँ ठिक ठिकै हावा लाग्यो अलि, नत्र भने हावा मरिगढी हावा लाग्दैन। हावा नलागिसकेपछि भनेको तपाईँको पुरै क्या हप्प हो नि, चारैतिर डाँडाले घेरिरहेको नि त, अनि चारैतिर डाँडाले घेरिसकेपछि चाहिँ हप्प गर्मी हुने, उधुम गर्मी हुने, 3-4 बजीसम्म मर्नुहुन्छ। अघि चाहिँ पुरै ओह्रालो ओह्रालो बाटो मात्रै थियो, ओह्रालो ओह्रालो बाटो, कच्ची बाटो, फुल कच्ची हुँदै खेतसम्म पुगेर धादिङदेखि नुवाकोटसम्म पुगेर नुवाकोटबाट पुनः ठाडो उकालो चढेर अब चाहिँ तेर्सोको बाटो आइसकेँ म। त्यो उकालो आउने बेलाको बाटो चाहिँ अलरेडी ओह्रालो जाँदा नै खिचिसकेको भएर किन खिच्नु भनेर खिचिएन। यो भिडियो पनि यहीँसम्मको लागि। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियो कस्तो लाग्छ यसो कमेन्ट गर्न नबिर्सिनु होला। अब भिडियो भनेको बन्दै गर्छ, तपाईहरुले हेरे पनि नहेरे पनि बनाउन छोडिन्न। यसपछिको भिडियो भने कहाँको के को कसो यसै भन्न सकिन्न, जहाँको जे पनि हुनसक्छ। जे होस् भिडियो हेर्न नछोड्नु होला। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।